Like, comment, subscribe and share पनि गर्न नबिर्सिदिनु होला। धन्यवाद।
के हो?
भिडियोमा चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज पनि हाम्रो अब धान काट्ने धेरै छ। हामी धान कटाइ भनेको अब यो महिनाभरि हो क्या धान काट्ने भनेको, डङ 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 धान काट्ने। तर गाइस धान चाहिँ यस्तो लडेको छ कि त्यो धेरै टाइम लाग्छ क्या। हाम्रो धान काटाइ चाहिँ चल्दैछ है, धान कटाइ दमादम हुँदैछ। यहाँ चाहिँ के भन्नु छ न, अब म यो पानी कति धेरै सबै सुकिसकेको छ नि अहिले त, थोरै छैन पानी।
ठुलो कुरा, ठुलो कुरा हो, ठुलो कुरा।
हँ, यो चाहिँ ठुलै कुरा हो नि त भाइ। धान काट्न जाने हो है, चट्ट लगाएर धान काट्ने, बस्ने, रमाइलो गर्ने, यस्तो जिन्दगी भनेको। धान काटेर जिन्दगी बित्नु जस्तो भइसक्यो। अब चाहिँ धुलोले गर्दाखेरि काटिदिएको होइन गाइस है। धान काटो धुलोले यस्तो बनाउँछ मान्छे बिजोग है, काट्नै सकिँदैन, गाह्रो छ नि धान काट्नु। त्यस्तो सजिलो कहाँ छ र गाइस, धान काट्न कहाँ त्यस्तो सजिलो छ र, बहुत गाह्रो। ए यहाँ जोती पनि सकेछ नि त अनि। ल गाइस, यहाँ धान काटेर मान्छेले जोती नै सकिसकेको कस्तो।
भिडियो।
अस्ति मकै छरेदेखि यता चाहिँ पुरै बजिएको छ, थोरा जग्गा छैन है। यति जग्गा मेरो भयो भने त म कुर्सीमा त्यत्तिकै सुती सुती खाएर बस्थेँ होला, पुग्थ्यो पनि होला मलाई, पुस्ता पुग्ने जग्गा छ क्या। तर बिक्री पनि भइसक्यो अरे भनेको चाहिँ हामीले सुनिरहेको, 5000 करोडमा बिक्री भइसकेको अरे भन्ने कुरा चाहिँ राम्रैसँग थाहा छ, तर कसले किनेको भन्ने कुरा चाहिँ थाहा भएन। यो हाम्रो एउटा गाई छ, हेर्नु न यसरी चर्छ, त्यो पनि हान्न पो आउनु खोज्छ त। अनि गाई हामी चाहिँ ल बाटो लाग्यो, अब धान काट्नलाई घारी घारी छ, उताबाट जाने चाहिँ बाटो हो कि त्यो गाई छैन। अनि बिहान धान काटेकै थियो, बिहान धान काटिसकेर घर जाने क्रम थियो क्या। अब घर चाहिँ नजाउँ भनेर भाइ कलेजदेखि आएर भात लिएर आउँछ अरे भन्दै थियो। ठिकै छ नि त, अब त्यो ढिलो आउँछ, हामी पनि गएर भात खाउँ न भनेर घरमा भात खान गएको अरे गाई। बहिनीको त बुटुका मैले लडाएर थोरै गिजे थोरै काटिदिनँ, यत्रो गिजा यहाँनिर क्या। सो अब फाइनली हामी फेरि धान काट्न प्रवेश भइसकेको छौँ। सो यता हामी चाहिँ धान काट्न हिँडेको होइन, उता बाटो अलिक टाढा पर्छ र जङ्गलघारीको बाटो छिरेको हामी चाहिँ। सो त्यस्तै फाइनली यो चाहिँ अहिले पुरा बगान के, सबै गाई गाई बाख्रा सबै क्या चराउने ठाउँ बनेको छ। सो बाटो पनि छैन क्या, यहाँ चाहिँ चौरी चौरी छ हामी चाहिँ। सो त्यत्तिकै हिँडिरहेको भन्नुपर्छ। कस्तो राम्रो रुख सुकेको हेर्न भाइ, यति लगायो भने त हामीलाई एक वर्ष दाउरा पुग्थ्यो होला है। काटिदिउँ क्या कसको, अब ढालिदिउँ न, ढालिसकेपछि ल पैसा लैजाऊ भनिदिनुपर्छ। अनि यहाँ चाहिँ अलिअलि कोला पनि रहेछ, पैनी पनि छ यहाँनिर। अनि यसलाई चाहिँ भन्छ समथिङ झाँटी। हामी चाहिँ झाँटी धान काट्न आइसकेको छौँ फाइनली। यहाँ अलि पर चाहिँ एउटा नमुना स्कुल छ है, सानो विद्यालय, त्यो पनि त्यस्तै त्यस्तै प्रावि होइन, प्रावि छ एउटा, प्रावि नै होला हौ त्यो स्कुल। अनि त्यहीँ छेउ हामी सो धान काट्न जानुपर्ने हुन्छ। अब फाइनली गाइज हामी चाहिँ अब धान काट्न सायद सायद पुग्न लागिसक्यो होइन। फाइनली खेतमा पुगेपछि तपाईँलाई म खेतको भ्यू देखाउने नै छु एकछिनमा। अनि धान काटेको भिडियो नै हजुरहरूलाई म देखाउँछु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। आज कस्तो राम्रो बाँसघारीको हावा चल्छ क्या गाइस, हेर्नु न, बाँसघारी यस्तो दामी हावा दिन्छ नि, कुरै छोडिदिउँ न, यस्तै छ होइन। ल फाइनली गाइस हामी खेतमा पनि आइसकेको छौँ होइन। उताल्पट्टि हौ, उहाँ पर हो क्या अलिकति। सो गाइस धान लडेर अवस्था यस्तो छ कि यसपालिको धान त आमामामामा लास्ट बिजोग क्या। अनि फाइनली हामी खेतमा आइसकेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो माथि नभएर यो हेर्नु न, यति बिहान यति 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 धान छोडेर गएर त्यो क्या दशा लागेको नि होइन। घरमा गएर बहिनीको थोरै यहाँ काटेन गिजा, कुरै छोडिदिउँ न, आमामामा कस्तो धेरै काटेको छ क्या बहिनीको गिजा है, तेरिका पारे त नराम्रो, मलाई कस्तो नराम्रो लागिरहेछ क्या। थोरै गिजा काटेको छैन, अनि गिजा काटेर क्या कस्तो नराम्रो बनाइरहेको छ। अब हामी चाहिँ फाइनली गाइज खेतमा आइसकेको छौँ। अब यहाँ हेर्नु न, यति यति थोरै क्या, यति थोरै धान जम्मा हामीले काटेको बिहान ऊ यहाँदेखि यहाँसम्म के अनि के यति नजिकै छ उतिनिर, यो पोलदेखि यति यति चाहिँ धान, यति क्या यति धान हामीले काट्न छोडेर घर गएको अरे। बहिनीको कस्तो धेरै मुख काटेको छ क्या, दशा लागेर फाइनल्ली बहिनीको पनि घरमा गएर पनि दशा लाग्यो, बहिनीको मुख पनि काट्यो है। अब फेरि हामी धान काट्न आएको छौँ। गरा दशा त्यसैमा जाओस्, त्यसैमा टरोस्। फाइनल गाइज, लु त थाल त। यो चाहिँ गाइज हाम्रो अब साउजी हो। अनि अब फेरि बस्यो पनि सबैजना आएर अनि।
कुदाएर गलाइसरी छ नि त्यहाँदेखि त्यसो हुन्छ।
थाहा पनि मान्छे कडै हो नि त गाइज। ल फाइनल गाइज, हामी चाहिँ धान काट्ने ठाउँमा आइसकेको छौँ। बाँकी भिडियो हेर्दै गर्नु होला। हस्, धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला त। टिङ टिङ। यहाँ हाम्रो मम्मी चाहिँ यस्तो खालको छ नि त, यस्तो नराम्री नराम्री छ नि त। फाइनली गाइज, हामीले पनि अब धान कटाइ सकिसकेको छ। यो परको रुख छ नि गाइज, त्यो रुखबाट यहाँसम्म हामीले धान काटेको हो। हेर्न सक्नुहुन्छ गाइज, अब यति थोरै रहेको छ। यो चाहिँ अब अलिक काँचो भएको कारणले काटिएन। फाइनली